रवि दाइ बाघ हो, सारङ्गी रेटौला चौरासीमा भेटौला।
ओइ बाख्रा ओइ, नडराउ रवि दाई, नडराउ रवि दाई।
निर्दोष फसाउन पाइँदैन, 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 भ्रष्टाचार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
तपाईँले
खाने हामीले साग हो, रवि दाइ बाघ हो, खाने हामीले साग हो, रवि दाइ बाघ हो, सारङ्गी रेटौला चौरासीमा भेटौला।
तपाईँले दिनुभएको माया विश्वासलाई बेचेर खान्न। मलाई कुनै पद लोलुपतासँग सरोकार छैन। सत्ताले सुनोस्, रवि लामिछाने किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो।
अब अक्सर चाहिँ उच्च अदालतले अन्याय गर्यो भने उल्टाउने पनि अन्तिम ठाउँ हो। त्यसकारण चाहिँ अब यसमा अध्ययन गरेर त्यो लेख्नको लागि श्रीमानहरूले टाइम लिनुभएको होला भन्ने लाग्छ।
अथवा जस्तो रवि लामिछानेको पक्षमा फैसला आउने आधारहरू के के छ, कतिको सम्भावना छ त्यो?
होइन, म त हेर्नुहोस् केही समय अगाडिदेखि नै यो ठगी मुद्दा चारवटा जिल्ला अदालतले सफाई भने मतलब थुनाबाट बाहिर धरौटी राखेर होइन दिइसके र अहिले तुलसीपुर उच्च अदालत बुटोललाई जसरी उल्टायो त्यो उप आउने ठाउँ पनि यही 73 नम्बर बमोजिम सर्वोच्च अदालत हो, यो अन्तिम हो। त्यसकारण अब एउटा आधार त हेर्नुहोस्, यस्ता ठगीका मुद्दामा धरौटी भएर पूर्वपक्ष मुद्दा गरेर होइन भोलि अन्तिम हुँदा सफाइ पनि पाउने, यहाँ त रवि लामिछाने विरुद्ध ठ्याक्कै नै यही हो भन्ने छैन। कम्पनी एन्ड गोर्खा मिडियामा गएको पैसाको दुरुपयोग बाहेक अरू अभियोग पनि आएको छैन। त्यसकारण मैले चाहिँ एउटा आधार के देखाएको छु भने ठगी मुद्दामा अक्सर धरौटीमा छुट्ने एउटा प्रचलन, अर्को रवि लामिछानेलाई जसरी पक्रिँदा चाहिँ प्रोसिडर इररहरू भएको छ होइन भन्ने कुरा व्यापक उठेर बन्दी परिचयमा रिट आएको छ। त्यसमा पनि व्याख्या हुँदा त्यो प्रोसिडरहरू गलत छ भने पनि एउटा छोड्न पर्ने आधार एउटा हुनसक्छ। अर्को भने चाहिँ के छ भन्दा यो राष्ट्रिय बहस पनि चलिरहेको छ। कुनै पनि व्यक्तिलाई मुद्दा चाहिँ सुनवाई गर्दा नै दोषी जसरी थुनामै राखेर मुद्दा सुनवाई गर्ने हो, भोलि ऊ निर्दोष भयो भने ऊमाथि गम्भीर अन्याय हुन जान्छ। त्यसकारण अब यो मुद्दा फाइनल होइन। भोलि अब जिल्ला अदालतले दोषी ठहरायो भने त्यो उप चाहिँ उच्च अदालत सरकारी वकिल जाला, रविजीलाई सफाई दिएन भने रवि लामिछानेका पक्ष उच्च अदालत आउने, सर्वोच्च आउने त्यो बाटो छ। यो चाहिँ निवेदन थुनछेक बहसको प्रयोजनको लागि मात्र भएको निवेदनको यो अन्तिम ठाउँ भएको भएर यसमा चाहिँ अब सर्वोच्च अदालतले न्याय गर्छ भन्ने
जस्तो रवि लामिछानेमाथि फैसला, रवि लामिछानेको पक्षमा फैसला भयो भने छविको पक्षमा पनि हुन्छ कि हुँदैन, के छ आधार त्यो?
होइन। त्यो हेर्नु सर्वोच्च अदालत यस्तो हेर्नुहोस्, अब त्यहाँको भित्र मिसिल हेर्दा लगभग दुइटैको संलग्नता प्रत्यक्ष छैन भने धरौटी राखेर सर्वोच्च अदालतले छोड्न सक्छ।
भनेपछि रवि छुट्यो छवि पनि छुट्छ।
त्यो दुइटामा विभेद गर्ने त म देख्दिनँ होइन। अब त्यसका तथ्यहरू चाहिँ अब श्रीमानहरूले अध्ययन गरेर लेख्ने कुरा हो है। लगभग त्यो 73 नम्बर बमोजिमको निवेदन चाहिँ सेम नै जस्तो देखिन्छ।
अर्को मैले यही विषयसँग जोडेको कुरा पनि गर्न चाहेँ। अहिलेका गृहमन्त्री रमेश लेखकले संसदमा चर्को आवाज गरेर जीवी राईको खोजीको माग गर्दै हिजोका दिनमा बोलेका कुराहरू अहिले सामाजिक सञ्जालमा ट्रोलको विषय बनिरहेको छ। अहिले रवि लामिछाने छवि भित्र भइरहँदाखेरि जीवी फरार छन्, यो सन्दर्भलाई यहाँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, अब अहिलेका गृहमन्त्रीज्यूमाथि त अस्ति नै हामीले जीवी राई पक्रिनु भएन, रवि लामिछानेलाई जीवी राई पक्रेर लिएर आउनु भन्ने चुनौती दिनुहुन्थ्यो भनेर भन्थ्यौँ। अब त उहाँमाथि अब तपाईँहरू मानव बेचबिखन जस्ता पैसा लिने अपराधमा पनि संलग्न भएको आयो। उहाँ त नैतिकता छ भने त उहाँले राजीनामा दिनुपर्नेसम्म कुरा आइसक्यो। किन गृहमन्त्रीले, किनभने हेर्नुहोस्, गृहमन्त्रीले चाहिँ मानव बाहिर पठाउनको लागि चाहिँ पैसा सङ्कलन गर्नुहुन्छ भनेर आज छरपष्ट आएछ।
कसले गृहमन्त्रीले राजीनामा दिनुपर्छ?
यो नैतिकताको विषय हो। कानुन रूपमा उहाँ दोषी हुनुहुन्छ हुनुहुन्न त्यो
भोलि अदालतले छानबिन गर्ला।
आधिकारिक निकायले छानबिन गर्ला, तर गम्भीर एउटा देशको चाहिँ गृह प्रशासन चलाउने र देशको चाहिँ सुशासन एउटा कानुन कार्यान्वयन गराउनेको प्रमुखमाथि चाहिँ गम्भीर प्रश्न उठेका छन् होइन।
50 लाख रुपियाँ दिँदा रहेछन् एक दिनमा, हेर्नुहोस् त।
त्यस्ता कुरा उठ्दा उहाँको अलिकति त्यो क्वेसन अहिले उठिसक्यो र हामीले पनि योतर्फ उहाँलाई सचेत गराउनुपर्छ। अब जीवी राईको सवालमा त हेर्नुहोस्, यसको मुख्य अभियुक्त जीवी राई हो। रकम जीवी राईले लिएर आएको छ, गोर्खा मिडियामा दिएको छ। संसदीय छानबिन समितिले 16 डोलो गोर्खा मिडिया प्राली र सहकारी ऐन 74 गोर्खा मिडिया चाहिँ कम्पनी ऐन 63 अन्तर्गत गठन भएको छुट्टा छुट्टै अस्तित्व भएको कम्पनीलाई एउटैमा हालेर होइन।
होइन, त्यसको रकम दुरुपयोग गरे भनेर 3 जना कम्पनी खोलेका व्यक्तिलाई सङ्गठित अपराध लगाइदिएको छ। यो पछि गम्भीर व्याख्याको विषय छ।
जस्तो रवि लामिछाने र छवि भित्र भइरहँदाखेरि जीबी राईमाथिको सुई जसरी मोडिएको छ, के अब सरकारले जीबी राईलाई समात्नको लागि पहल चाल्छ होला जस्तो लाग्छ? के लाग्छ कानुन व्यवसायहरूलाई,
जस्तो कञ्चन सर
होइन
तपाईँहरूलाई?
यसैमा जोडिहाले, यो इजलासमा पनि यो कुरा उठ्यो होइन, छविको यदि छविलाई समात्न नखोजेकै खण्डमा रवि र छविलाई समात्या हो भन्ने किसिमको पनि हिजो प्रश्न उठाएको थियो। यसले के दबाब दिन्छ अथवा अब के पेचिलो बन्छ?
होइन होइन, यसले विषय त नैतिक दबाबको रहन्छ होइन, तर कुरा के छ भने जीबी राईलाई चाहिँ यो सरकार पक्रिनतर्फ उद्धत छैन भन्ने कुरा यत्रो समय भयो होइन। यो हेर्नुहोस्, जीबी राई त सहकारी विभागबाट अनुमति लिएर अध्यागमनबाट लिएर आफै गइरहेका छन्। यो सहकारी ठगी त रवि लामिछाने पक्रिनु संसदीय समिति बन्नुभन्दा 2 वर्ष अगाडिदेखि उठेको कुरा हो। त्यस कारण जीबी राईलाई चाहिँ अब कुन व्यक्ति कसले कसरी त्यो बेपत्ता गराएको छ त्यो गम्भीर रहस्यमय कुरा छ। किनभने यत्रो अवस्थामा जीबी राईको चाहिँ छेउपत्तो नलाग्नु र मुख्य अभियुक्त जसरी
अनि नेपालको प्रहरी प्रशासन, नेपालको सरकार, नेपालको कानुन त्यति कमजोर छ जीबी राईलाई समात्न नै सक्ने हो?
होइन, त्यही त कमजोर छैन, तर कार्यान्वयन पक्षमा चाहिँ के गरिराखेको छ यो हामीले पनि बुझ्न सकेका छैन। किनभने होइन, यस्तो हेर्नुहोस्, अब सरकारले चाहिँ पहल गरे पनि ठोस रूपमा देखिन्न।
कानुन व्यवसायले पनि बुझ्दैनन् यस्ता कुरा।
प्रहरी प्रशासन इन्टरपोल मार्फत यस्ता व्यक्ति कयौँ अरू घटनामा संलग्न व्यक्ति ल्याएका छन्। जीबी राईको त खोइ कुनै कुरा हुँदैन, त्यसले गर्दा गम्भीर जीबी राईको विषयमा गम्भीर आशंका छ।
तर योभन्दा पहिलाको पूर्व आइजिपीहरू मलेसियामा जानुभएको थियो जम्बु टोली सहित। त्यो बेलामा के भन्यो भने जुन रवि लामिछाने गृहमन्त्री नै हुनुहुन्थ्यो, त्यो बेलामा जुन प्रहरी गएको थियो, त्यहाँनिरबाट फर्केर आउँदा चाहिँ के भन्यो भने मलेसियासँग नेपालको सुपोर्दकी सन्धि नभएको कारणले गर्दा प्रहरी प्रशासनले नेपालमा जीबी राईले ल्याउन सकिएन
जीबी राई मलेसियामै हुनुहुन्छ भन्ने कुरा आयो।
भने
भनेर आयो। अनि त्यसमै अर्को के आयो भने मलेसियामा बिजनेस गरेर बसेको कारणले गर्दा मलेसियन my second home भनेर जुन मलेसिया सरकारले जीबीलाई दिएपछि नेपाल प्रहरीको केही सिप लागेन भनेर आयो नि त यो।
थियो नि। हेर्नु, सरकारले त कुटनीतिक पहल गर्न सक्छ।
हजुर,
सरकार भने त एउटा प्रहरीको जुन इन्टरपोल होइन, एउटा ब्युरो मात्रै छैन नि। सरकार टु सरकार त्यहाँका गृहमन्त्रीसँग नेगोसिएसन गरेर पनि त्यो ल्याउन सकिन्छ, किनभने यहाँ मुद्दा दायर भइसक्यो।
तर सुपोर्दकी सन्धि छैन अरे नि त। सुपोर्दकी सन्धि नभएको कारणले गर्दाखेरि कुनै पनि देशबाट चाहिँ ल्याउन सक्दैन। ल्याउने माध्यम यदि सरकारले चाह्यो भने इन्टरपोलको माध्यमबाट ल्याउन सकिन्छ भन्छ, तर सुपोर्दकी सन्धि कारणले गर्दा ल्याउन सकिएन भनेपछि क्लोज तिनै क्याप।
होइन, अब त्यो भए त हेर्नुहोस्, जीबी राई त रहस्यमय पात्र बन्ने भए कहिले जीबी राई आउने नै भएनन्। यो घटनाको मुख्य अभियुक्त जसरी रवि लामिछानेलाई प्रस्तुत गरेको छ, अघि नै उहाँले सोधे जस्तो इजलासले पनि त्यही आशंकामा त्यो प्रश्न उठाएको
मैले यही अघिको सन्दर्भ जोड्न चाहेँ। जसरी रवि लामिछानेमाथि प्रश्न गरिरहँदाखेरि संसदमा लगातार अवरोध गरिरहँदाखेरि आज रवि लामिछाने फोहोरमा जानु पर्यो। अहिलेका गृहमन्त्री, त्यतिखेर रवि लामिछाने पनि गृहमन्त्री थिए, गृहमन्त्रीलाई जवाफ नदिनुको लागि काङ्ग्रेसले रोस्टम घेरेको थियो। अहिलेका गृहमन्त्रीमाथि पनि दिनमै 50 लाख घुस लिएको भन्ने कुराहरू आरोप आइराखेको छ वैदेशिक रोजगार पठाउँदाखेरि। यो सन्दर्भले अब प्रतिपक्ष दलले रोस्टम घेर्नुपर्छ या तपाईँहरू जस्ता सचेत नागरिक, कानुनको वकालत गर्ने तपाईँहरू कानुनका ज्ञाताले यसलाई कसरी हेर्नु भएको छ? यसको के छ आधार?
होइन। हेर्नुहोस्, देशको शान्ति सुरक्षा अमन चयन कायम गर्ने र भ्रष्टाचार अथवा कुनै पनि आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने गृहमन्त्रीमाथि नैतिक प्रश्न उठेपछि उहाँले नैतिकताको आधारमा पनि त्यो पद क्लियर गर्नुपर्छ। हेर्नुहोस्, जापानका एउटा मन्त्रीले चाहिँ चामलको
काङ्ग्रेसले राजसभासँग मागेको नैतिकता, रवि लामिछानेसँग मागेको नैतिकताको अब ब्याज तिर्ने बेला आयो भन्न खोज्नु भयो?
होइन त्यो आयो। हेर्नुहोस्, यसमा रासोपा र माओवादीले गम्भीर संसदमा प्रश्न पनि उठाउँछ र त्यो उठाउनु पर्छ भन्ने पनि देखिया छ। किनभने गृहमन्त्री जस्तो व्यक्ति यस्ता घटनामा संलग्न हुनु भनेको चाहिँ यो लाज मर्दो र दुःखद कुरा हो।
कञ्चन सर, जस्तो तपाईँ भित्रबाट पनि आउनुभयो होइन, अब धेरैलाई लाग्न सक्छ यो समय 6 बज्यो, कतै फैसला आज आउँदैन कि, भोलि शनिबार छ फेरि पर्सि नै आउँछ कि भन्ने स्थिति हुन्छ।
हजुर,
के छ अवस्था? आज आउँछ होइन फैसला त आउँछ
होइन, फैसला त हेर्नुहोस् निश्चित रूपमा आउँछ। अहिलेसम्म श्रीमानहरू बाहिर निक्लिनु भएको छैन र हामीले त्यहाँ कर्मचारीहरूसँग बुझ्दा पनि त्यो लेखन कार्य भइरहेको छ। त्यसकारण अब यो अन्तिम अन्तिम आवरै हो, फैसला नआउनेमा त त्यो शङ्कै छैन। किनभने हेर्नुहोस्, 3 दिन लामो बहस भइसक्यो, अब यस बेलासम्म चाहिँ श्रीमानहरू बाहिर जानु भएको छैन। त्यसकारण त्यो नआउने कुरामा त हेर्नु, संसद विघटन विरुद्धको रिट मैले निवेदन हालेको थिएँ पहिलो होइन, 8 बजेसम्म नि त्यो फैसला दिया अदालत हो। त्यसकारण सर्वोच्च अदालत भारततिर भन्दा राति बसेर फैसला हुन्छ भनेपछि यहाँ अबेरसम्म भएर पनि यो आदेश नआउनेमा म चाहिँ शङ्का गर्दिनँ, आउँछ भन्नेमा ढुक्क छु।
भनेको एउटा अर्को कन्फ्युजिङ अहिले पनि के छ भने चर्चा पनि भइरहेछ, पर्सा जिल्लाको हकमा रवि लामिछानेको मुद्दा नै दायर भएको छैन, त्यहाँ चाहिँ अभियोजन नै भएको छैन, अब यहाँबाट छुटे लगत्तै त्यहाँ पो डोरी हालिहाल्ने हो कि अब के हुन्छ कञ्चन सर?
हजुर हजुर,
त्यहाँ समात्न सकिने सर्वोच्चले नै यदि छोड भनिसके पश्चात फेरि दर्ता गरेर फेरि आउने, फेरि यो बन्दी प्रत्यक्षीकरण सम्बन्धी हाल्नुपर्ने यस्तो हुन्छ कि के हुन्छ?
मैले यसैमा थपिन चाहेँ, यदि रवि लामिछानेको पक्षमा फैसला भयो भने हुन्छ के, भएन भने के हुन्छ? त्यही
अब हेर्नुहोस्, सर्वोच्च अदालतले चाहिँ एउटा बन्दी प्रत्यक्षीकरणकोमा एउटा फैसला गर्ला अथवा 73 नम्बर बमोजिमको एउटा आदेश देला। यो रवि लामिछाने छुट्ने चाहिँ 73 नम्बर बमोजिमको निवेदन तुलसीपुर उच्च अदालत बुटवल इजलासको जुन आदेश थुन्चेक थुनामा राख्ने आदेश उल्टे मात्रै रवि लामिछाने छुट्ने हो। बन्दीकोबाट छुट्यो भने पनि त्यो मूल आदेश होइन, मुद्दाको उच्च अदालतको आदेश कायम रहन्छ। त्यस कारण 73 नम्बर बमोजिमको मुद्दा उल्टिनु पर्यो पहिला होइन। बन्दीकोमा बरु जे भए पनि केही भएन, रवि लामिछाने छुट्ने आधार देखिन्छ। अर्को के छ भने पर्सा जिल्ला अदालतमा फेरि पक्रिने भन्ने कुरा चाहिँ हेर्नुहोस्, कुनै पनि विधिशास्त्रीय मान्यताले कुनै पनि व्यक्ति उप चाहिँ अनुहार हेरेर रूप हेरेर बारम्बार मुद्दा दर्ता हुनु हुँदैन। एकैचोटि सम्पूर्ण मुद्दामा अनुसन्धान भएर अभियोजन हुनुपर्छ भन्ने विधिशास्त्रीय मान्यता हो। तथापि अब त्यहाँ हेर्नुहोस्,
भनेपछि पहिलाको जस्तो जिल्ला जिल्ला घुमाए जस्तो हुन्छ कि हुँदैन?
होइन त्यस्तो गर्न मिल्दैन हामी भनिराखेका छौँ। तथापि अब सरकारले त्यहाँ अब सरकारी वकिललाई अभियोजन दिएको छ, त्यो मुद्दा दर्ता हुनसक्छ। दर्ता हुने बेला पक्रेर अदालत लाने हो र त्यहाँ थुन्चेक बहस हुने हो। अनि त्यहाँबाट थुन्चेक बहसबाट धरोटी खुल्यो भने अथवा साधारण तारिकमा पनि छोड्ने हो, भएन भने चाहिँ फेरि पक्राउ गर्ने हो। अनि आजको यो सर्वोच्च अदालतको 73 नम्बर बमोजिम को निवेदनले पनि त्यो एउटा नजिर कायम गर्छ। त्यस कारण त्यहाँ जिल्ला उच्च अरूले थुन्यो भने पनि फेरि सर्वोच्चले चाहिँ आज छोड्यो भने छोड्ने देखिन्छ, आज थुन्यो भने त रवि लामिछाने बाहिरै आउँदैनन्। यो विषयमा
रविकै पक्षमा फैसला आयो भने कञ्चन सर जस्तो के हुन्छ?
कति वर्षसम्म जान सक्छन् जेल त्यसो भए?
उहाँ छुट्ने, अब यहाँबाट पत्र चाहिँ जानु पर्ला, त्यो पनि हुलाक मार्फत हो। अब के हुन्छ? यो फास्ट्यागबाट जान्छ कि अब के हुन्छ?
अब हेर्नुहोस्, सर्वप्रथम के छ भन्दा सर्वोच्च अदालतका कुनै पनि आदेशहरू संविधानको धारा 128 ले सबैले मान्नुपर्छ र सार्वजनिक सञ्चार माध्यमबाट यत्रो चासो छ, तपाईँहरू यत्र मिडिया आउनु भएको छ, यो प्रसारण भएपछि प्रहरीले एउटा मातबर व्यक्तिको अथवा कानुन व्यवसायीको जिम्मा लाएर छोड्न पर्ने देखिन्छ होइन। अब होइन,
त्यो भनेपछि जसरी समातेको थियो त्यसरी छोड्छ।
त्यसरी नै छोड्नुपर्छ। अब त्यो छोडेन भोलि यहाँको चाहिँ पत्रको उ गऱ्यो भने त अब आइतबार त यहाँ पत्र जान्छ, त्योसम्म गऱ्यो भने चाहिँ अब प्रहरीले पनि रवि लामिछानेमाथि अलिकति
लोयल्टी देखाइदियो भने
लोयालिटी देखाएन भने चाहिँ राजनीतिक अलिकति पूर्वाग्रह रहेछ भन्ने गन्ध फेरि आम मान्छेले उठाउँछन्।
होइन, भनेको सरस्वती हेर्दा अब आइतबार नै छुट्ने, यदि फैसला रवि लामिछानेको पक्षमा आयो भने आइतबार छुट्ने देखिन्छ।
त्यसकारण होइन, त्यो त अब आजै पनि सार्वजनिक सञ्चार माध्यमबाट नोटिसमा लिएर प्रहरीले एउटा व्यक्तिको जिम्मा लाएर छोड्न सक्छ, अदालतको आदेश आइसक्यो
जस्तो अब धेरै मान्छेको चासो छ, यो फैसला आउन चाहिँ कति समय लाग्ला भन्ने धेरै मान्छेको चासो छ, कति समय लाग्ला अब?
होइन। यस्तो हेर्नुहोस्, यो त अब श्रीमानहरूको कुरा हामीले ठ्याक्कै भन्न सक्दैनौँ होइन। यो आदेश चाहिँ अब केही क्षणमा आउला, किनभने विगतमा संसद विघटन विरुद्धको मुद्दामा होइन राति अबेरै 8 बजीतिर पनि त्यसको संक्षिप्त फैसला आदेश आएको छ। यसमा नि अब संक्षिप्त बन्दी प्रत्यक्षीकरण रिटमा संक्षिप्त फैसला होइन, अर्कोमा आदेश आउनलाई चाहिँ केही समय लिया हो। अब त्यो तुरुन्तै आउँछ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद यहाँलाई जानकारीका लागि।
हस्, यहाँलाई र यहाँका मिडियालाई धन्यवाद।
कसको यो?
हस् हस्। अब यता हेरौँ, यो उप चाहिँ जेरिनको आदेश बदर गरी पाउँ भनेर मुलुकी फौजदारी संहिता को 73 नम्बर बमोजिम आएपछि अक्सर यस्ता मुद्दामा हेर्नुहोस् काङ्ग्रेस एमालेका नेताहरूलाई पनि धरौटी भएको छ।
हजुर।
यस्ता ठगीका मुद्दामा धेरै जसो प्र्याक्टिस पनि धरौटी हुनेछ र म चाहिँ धरौटी हुन्छ भन्नेमा विश्वस्त छु। त्यही भएर तपाईँहरूको भिडभाड देखेर पनि म उत्साहित छु, त्यही भएर पनि म यहाँ कुरिराखेको हो होइन।
धरौटी हुन्छ।
अब तर पनि अदालतको आदेश अन्तिम नआई हामीले अब ठ्याक्कै भन्न सकिन्छ छैन। म चाहिँ अब धरौटी जो भइसक्यो भएर थुनामा राखिरहनु पर्दैन भनेर सर्वोच्च अदालतले यसमा बोल्ने आधारहरू देखिरहेका छु। मैले चाहिँ त्यो आधारहरू बोलिरहेका पनि छु।
अधिवक्ताजी, तपाईँको परिचय पनि भनिदिनुहोस्।
म चाहिँ अधिवक्ता कञ्चन कृष्ण नेउपाने।
यसमै सर्वोच्चमै कार्यरत भनेको अब यो मुद्दालाई चाहिँ खास गरेर रवि समर्थकले कसरी हेरिरहेका छन् भने प्रतिशोध साध्यो भनिरहेका छन्। तपाईँले न्यायालयको एउटा भनौँ न चाहिँ अधिवक्ताको हिसाबले न्युट्रल व्यक्ति के देख्नु भएको छ? वास्तवमा प्रतिशोधै साधेको हो रवि समर्थकले भने जस्तै?
अब हेर्नुहोस्, यो सुरुमा मुद्दा जसरी उठान भएको छ, संसदीय समिति बनाएको छ, त्यहाँ त प्रतिशोध स्पष्ट छ। तर हामी as a court officer lawyer अदालती प्रक्रियामा आएपछि हामीले प्रतिशोध भन्दैनौँ, यो कानुनी प्रक्रियामा गयो र कानुनी प्रक्रिया मिट गरेर छुट्नुपर्ने हुन्छ। त्यसको अन्तिम थलो यो थुन्सेक बस उपरको 73 नम्बर बमोजिमको अब आज सर्वोच्चमा आएको छ र सर्वोच्चले यस्ता मुद्दा कयौँ मुद्दामा धरौटी भएकोलाई त्यो मानिराखेको अवस्था छ। किनभने रवि लामिछाने सबै मुद्दा अदालतमा गएर तारिकमा बसिराखे होइन। अब चारवटा जिल्ला अदालतका न्यायाधीश पनि विवेक प्रयोग गरेर छोड्या हो, धरौटी लिइसक्या हो। त्यसमाथि यो रूपन्देही जिल्ला अदालतको त ठुलो मात्रामा धरौटी लिएको छ।
तर फेरि उच्च अदालतको फैसला निकै गम्भीर मानिन्छ, जहिले पनि हाइकोर्टको फैसलालाई चाहिँ निकै सिरोपर गर्नुपर्छ सबैले भन्छन् होइन, एउटा ल सेटिङ डिपार्टमेन्ट पनि हो। त्यस अर्थमा चाहिँ के होला, उच्च अदालतको फैसलालाई सर्वोच्चले पल्टाउन सक्ला?
ए किन नसक्नु, त्यो त त्यसैको लागि सर्वोच्च अदालतसम्म आउने व्यवस्था हो। उच्च अदालतको फैसला उल्टाउनुको अन्तिम थलो नै सर्वोच्च अदालत
तर फेरि लगभग लगभग उस्तै उस्तै फैसला आउँछ भन्छन्, उच्चमा जे फैसला आयो त्यस्तै त्यस्तै आउँछ।
होइन। त्यस्तो सबै ठाउँ हुँदैन। हेर्नुहोस्, अब त्यहाँ कानुन आधार सबै हेरेर अब जिल्लाको फैसला कहिलेकाहीँ गलत गर्यो भने उच्चले उल्टाउँछ, उच्चले गलत गर्यो भने सर्वोच्च उल्टाउँछ। त्यही भएर यो तीन तहको अदालतको परिकल्पना गरिया हो र सबै उच्चले गरे फैसला सही हुन्छन् भन्ने होइन। हामीले कयौँ मुद्दा चाहिँ उच्चले गरे चाहिँ निर्णय सर्वोच्चमा आएर उल्टाएका छौँ, त्यो उल्टिन्छ। त्यसको लागि सर्वोच्च अन्तिम थलो हो र फेरि यसमा एउटा रिट विशेष क्षेत्राधिकारबाट आएको भएर बन्दी पक्षको रिटमा नि व्याख्या हुनुपर्ने कुरा छ। किनभने त्यहाँ कानुन विपरीत भनेर जसरी पक्राउ गरियो भनेर आएको छ, त्यसमा नि अब प्रोसिड्योर इररहरू भएको छ होइन। अब त्यसलाई चाहिँ अदालतले कसरी व्याख्या गर्छ एउटा त्यो भयो। अहिले हेर्नुहोस्, यो लामो समय लाग्नुको एउटा कारण चाहिँ अब यहाँ तिनवटा मुद्दा छन् होइन। एउटा रवि लामिछानेको बन्दी पक्षको रिट छ, त्यसमा छुट्टै आदेश फैसला लेख्नु पर्यो होइन।
हो हो।
अनि तपाईँको यो 73 नम्बर बमोजिम रविजीको एउटा छ, छविलाल जोशीको एउटा छ। त्यस कारण अब तिनवटामा अब के के आउँछ अब आएपछि प्रश्न हुन्छ। तर के छ भन्दा ठगीको मुद्दा र एउटा तपाईँको धरौटी पनि राखिसकेको अवस्थामा यो मुद्दा पूर्वपक्ष गर्ने प्रयोजनको लागि मात्रै हो यो, अहिले यो फाइनल पनि होइन।
हो।
त्यस कारण फाइनल हुँदा दोषी सफाइ पाउने त्यो कुरा पछि हुन्छ होइन, त्यो वर्षौँ लाग्छ, टाइम लाग्छ। या त मुख्य अभियुक्त जीबी राई पनि फरार छन्, मुद्दाको अङ्ग पुगेको छैन, त्यस कारण थुन्नु पर्दैन।
आज त बाहिर बसेर मुद्दा लड्ने कि भित्र बसेर मुद्दा लड्ने भन्ने मात्र न हो, होइन?
त्यस कारण म चाहिँ के भने सर्वोच्च अदालतले रविजीलाई पनि न्याय दिन्छ र यो एउटा नजिर पनि हो होइन। अब किनभने अरू मुद्दामा पनि यस्ता धरौटी राखेर मुद्दा पूर्वपक्ष भएका छन्। त्यस कारण अब सर्वोच्चले यसलाई गम्भीर रूपमा लिएर अब एकछिनमै अब यो आदेश।